Hello guys, welcome to my YouTube channel. सबैजनालाई झोरले अनि नमस्ते। Thank you so much सबैजनालाई, किनभने तपाईँहरूले एकदम माया गरिरहनु भएको छ मेरो भिडियोलाई। त्यसको लागि म एकदम आभारी छु र फेरि पनि नयाँ ऊर्जाका साथ नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछु। हाम्रो हिरो आइसकेको छ यहाँ। ल welcome छ हिरोलाई।
सबैलाई नमस्कार। म पनि अब नमस्कार मेरो पनि।
अनि किन ढिला हौ?
ढिलो अब यस्तै हो, व्यावहारिकमा पसिसकेपछि अलिकति ढिलो त हुन्छ जेठा।
अनि आज हामी कहाँ जाँदैछौँ?
अब हामी आज अहिले भर्खरै गाविसमा हिँड्दैछौँ।
सानोतिनो काम छ होइन?
सानोतिनो काम छ, त्यसैले अझ योभन्दा पनि राम्रो भरे काम भइसकेपछि त्यसको सेलिब्रेसन फाल्तै।
बुझसुझ पार्टी सार्टी अर्कै हुन्छ फेरि,
हजुर दाजुभाइको त्यो पनि
कोत्री पार्टी हुन्छ,
त्यो त कम्पलसरी। नेक्स्ट भिडियो
काचा कुचुक त्यतै भेटौँला।
काचाकुचुक त्यतै भेटौँला।
अहिले चाहिँ हामी स्कुलको बाटो, पहिले हामी स्कुल हिँड्ने बाटो हिँडिरहेको छौँ होइन। स्कुल भन्ने बित्तिकै जेठालाई चाहिँ के को याद आउँछ सानोको?
यहाँको म चुको मुखमा नभए पनि खालि मुख चाहिँ चपाएर हिँड्ने बाटो मेरो यात्रा हो। मेरो स्टुडेन्ट लाइफ त्यतिखेर चाहिँ पढाइको यात्रामा चाहिँ
त्यतिखेर त्यस्तो ड्रेस पनि खासै थिएन,
थिएन, कट्टुमा चप्पल थिएन,
चप्पल पनि हुँदैन थियो। अनि एउटा टाक तल एउटा माथि,
भोटो चपाउँदै मिनार छेउछाउमा होइन,
अनि हामीले टिप्ने भनेको टाटा र तित्री आँप पन्नामा बेच्ने
टाटा र तित्री आँप, अनि रुम्बा डह हो कि के भन्थ्यो, अबारो डह, अनि डबडके डह।
आँबारू।
हाम्रो जिन्दगीको यात्रा त्यहीँसम्म थियो र त्यहाँनिर हामीले रमाइलो गऱ्यौँ होइन।
अनि यो
र नि यो मात्र
अहिले यो बाटो हिँड्दाखेरि चाहिँ पहिले बालापनको याद आउँछ हामीले पढेको।
यो बालापनको याद आउँछ। अनि मेन कुरा भन्दा नि हाम्रो स्कुलको यात्रा यहाँ माथिबाट थियो, यो माथिबाट हो पुरानो बाटो।
पुरानो बाटो चाहिँ यो माथिबाट हो। एकदम घारी थियो त्यतिखेर, यस्तो यस्तो रोड पनि थिएन।
हाम्रो पुरानो बाटो चाहिँ यो हो।
हामी हिँड्दैछौँ, हामी एकछिनपछि स्कुल पनि देखाउँछौँ साथीहरू होइन। चाहिँ हाम्रो स्कुलको पुल है गाइज। पहिले हामी यहाँ चाहिँ साइड साइडमा,
जेठा धेरै दिनमा यात्रा गर्दैछ यता होइन। म चाहिँ
म पनि खासै आएको छैन यतातिर। पहिले चाहिँ यहाँ हामी साइड साइडमा बस्थ्यौँ होइन, टिफिन भएपछि। अनि केटीहरू आउने होइन, पुल हल्लाइदिने क्या फेरि।
त्यो पनि हामीले त पुल हलाइदिने, अनि के अरे सर्टको टाक यतातिर च्यापेर साइड लागेर बस्ने ठाउँ हो यो हाम्रो।
अनि ए रन्डो किन जिस्कायो भन्दाखेरि फेरि भाग्ने, त्यतिखेर जिस्काउनु चाहिँ नछोड्ने फेरि। साइड साइडमा लमक्क बस्थ्यो, टनक्क तन्केर केटाहरू। अनि केटी आएपछि फेरि यसो पुल हल्लाइदिने, त्यस्तो
यसरी यसरी हलाउँथ्यो हामी त, यसरी हलाउँथ्यो।
त्यस्तो उटपट्याङ गर्थ्यो हामीले। हामी यतातिर आएर पानी खान्थ्यौँ खोलातिर, कुवा छ यता खोलामा। त्यतिखेर धारासारा केही थिएन। यो चाहिँ धमिले खोला हो गाइज। स्कुल चाहिँ यस्तै छ है। यो चाहिँ हाम्रो स्कुल, हामी पढ्ने स्कुल पहिला।
हामी पढ्ने स्कुल होइन यो।
खुसी दिएर खुसी हो, बाहुनी टार स्कुल। यस्तै छ है स्कुल, पहिले पढ्ने स्कुल।
ए आइज न, आइज न।
सरहरू पस्दैन जस्तो लाग्छ क्या हो तपाईँलाई चाहिँ?
यो चाहिँ हाम्रो स्कुल।
दाइ भनेर आउँदैछ। खै त देखाउनु न।
ल हेर, ओइ मेसीको रोनाल्डो भन्।
मलाई रोनाल्डो।
रोनाल्डो। अनि
ल यो 150 रुपियाँको होइन, तिमीहरू
फ्री पब्जीको फ्री फायर भन्।
PUBG free fire.
चटपटे खाऊ है। ल
ए राम्रो राम्रो त धनी भयो त।
मेरो 30 लेभल पुगेको नि त फ्री फायरमा, बन्डल छ।
ल ल गएको भाइ।
त्यहाँ खुसीकै खुसी, खुसीलाई पनि
यो चाहिँ हाम्रो सबैभन्दा पुरानो पुल, फर्स्टमा आउने पुल चाहिँ यो हो।
हामी त्यसरी कम रमाउँथ्यौँ, पढ्नु छोडी छोडी यही पुलमा आउँथ्यौँ हामी खेल्नु भनेर।
त्यही त नि, टिफिन भयो कि यहाँ पुल चढ्ने, पुलको लठार हलाउने।
हाम्रो यही हो हामीले।
यता चाहिँ हाम्रो स्कुल हो, यस्तो देखाएको छ बाहुनटार स्कुल।
हो स्कुलमा त खालि स्टेज कासी क्या हो,
हजुर,
स्टेज कासी क्या हो त्यो स्टेज खासी क्या बिचमा फुटबल ग्राउन्ड हो नि त हाम्रो होइन?
अँ ग्राउन्ड पनि छ। ल, प्रकृतिले भरिपूर्ण छ हाम्रो स्कुल चाहिँ, एकदम हरियाली होइन, खोला नाला सबै जङ्गल,
सबै केहीमा कमी कमजोरी छैन।
पुलमा चाहिँ फेरि यसरी धान सुकाउने पनि गरिन्छ। र हामी ब्वाँसेतिर नि आइसक्यौँ। हामी ब्वाँसे आइसकेको छौँ गाविसमा होइन। टक्क जेठाले यहाँ फेरि अर्ग्यानिक पानी खाने होला धाराको।
आयो भने चाहिँ मस्त
पानी आउँछ कि आउँदैन, नआउनु त कुरै हुँदैन नि।
खाइदिउँ है।
ए घुट्टु घुट्टु पिउनु पऱ्यो नि। कृष्णजी बजाउँछन् मुरली। चिसो होला नि पानी होइन, कडक छ होला नि। एकछिनमा पनि खानु पऱ्यो यार। गाविस आइपुग्न लाग्यो, नजिकै छ। यो सेतो कलरको हो गाविस चाहिँ। ल स्वागत छ मामा तपाईँलाई।
हवस्, मैले सानो बिरुवाबाट हुर्काएको अहिले यत्रो भयो भने हेर्नु त।
अहिले त
एउटा भवननिर
यत्रो ठुलो भइसकेको छ अहिले।
अब काट्नु आज पूजा गर्नु थालेको छ, अब काट्नु मिल्दैन होइन। अब यो पूजा गरिसकेको छ, अब यहीँ हुर्किन्छ, यहीँ बुढो हुन्छ, यस्तै हो के।
मामालाई एउटा क्वेसन छ होइन, आज भोलिको युवा केटाहरूले अब बिहे गर्नु पऱ्यो भने कस्तो चाहिँ केटी रोज्नुपर्छ?
अब यस्तो हुन्छ, अब रोज्नु भन्नाले रोजेर मात्रै हुँदैन।
हजुर।
हेर्नु, खोज्नु पर्यो।
हजुर।
कसले खोज्नु पर्यो भने गार्जेनले, बुवा आमाले अथवा दाजु भाइले।
हजुर।
अब हेरेको किन भन्दाखेरि अब उनको त थङ हेरिन्छ होइन, केटी हेरिन्छन्, कुन कुन वर्गका हुन् त।
हजुर। हजुर।
होइन। अब मगरले भने जस्तो ग्यामु, चिमु, फिमु, ओर्मु, बोमु, पाँच खाले हुन्छन्।
हजुर। हजुर।
हेर्नु हेर्नु, अब यो छालाको रङ हो।
हजुर, यो कलर।
कलर।
हजुर।
ग्यामु, फिमु, ओर्मु, बोमु होइन, चिमु।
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 हजुर, कालो त्यो चाहिँ।
चिसो कि चिमु त्यसले।
हजुर।
अब यो पाँच खाले हुन्छन्।
हजुर।
अब त्यो पाँच खालेलाई हेरेर दाजुभाइले, बुवा आमाले, बुवाले हेरेको हुन्छन्।
हजुर।
मेरो छोरासँग जोडा लाग्छ यतिको लाग्दैन भन्ने कुरो। अनि आफू सुहाउँदोको सम्धि, मलाई सम्धि भन्नु सुहाउँछ सुहाउँदैन भन्ने पनि हुन्छ।
हजुर। हजुर।
अब आजकलको फेसबुकमा केटाहरूले हेर्छ।
हजुर।
अब हेरेर अब बोलेको भरमा ल्याउँछ, ल्याएपछि के हुन्छ त छिटो डिभोर्स हुन्छ होइन।
हजुर।
अनि केमा काम मन पर्दैन होइन।
हजुर।
अब कहिले काहीँ चाहिँ एलर्जी भएको हुन्छ आफूलाई पनि है, कुन टेन्सन हुन्छ, गालामा प्याट्याङ्ग दिन्छ अनि हो तँसँग बस्दैन डिभोर्स गरिदिन्छु भन्छ र अनि वडा कार्यालयमा आउने है, सम्बन्ध विच्छेद गराउने, त जान उहाँ माथि डिएसपी बाटोमा जानुपर्छ भनेर वडाले फेरि पठाइदिन्छ होइन।
हजुर। सम्बन्ध विच्छेद गराउने। हजुर।
जिल्लामा पठाइदिएपछि अनि डिभोर्स हुन्छन्, आउँछन्, फेरि आउँछ, फेरि वडामै हो।
हजुर।
त्यसो धेरै भइरहेछ।
तपाईँ
बाबाले हेरेकै केटी राम्रो हो ल।
हजुर।
मैले चाहिँ मेरो अनुमान।
हजुर, त्यही राम्रो। तपाईँलाई धेरै अनुभव छ नि त, कति मान्छे दुःख पारे वडामा आएर होइन, वडामा आएर कति देख्नु भएको छ नि त, तपाईँ यहीँ काम गर्नुहुन्छ, त्यही भएर हजुरलाई सब थाहा छ।
हो। अब दाजुभाइले हेरेको अनि नाताले हेरेको के हुन्छ भनेदेखि शरीरमा भएको अब रोग छ कि छैन परबाट थाहा हुन्छ होइन।
हजुर।
शरीरमा टाटा, अब सानोदेखिको टाटा भएको होइन, डन्ठी बिग्रिएको, अहिले के के जाति डलेर तपाईँको होइन मेकअप सेकअप बनाएर चाहिँ गएर चाहिँ 1000-1200मा खर्च गरेर चाहिँ कलिले 30 वर्षको आइमै अहिले 16 वर्षको बनाउँछ, कुलुक्क हेर्छ है, छक्काइ नै हाल्छ।
हजुर। हजुर। ब्युटी पार्लरमा गएर। हजुर। त्यही त।
बरु दाजुभाइहरू अन्य गरेर हेऱ्यो भने यसो त्यहाँदेखि बाख्रा खोज्ने निउले, खसी खोज्ने निउले गएपछि त अब ऊ ब्युटी पार्लर भएर बसेको हुँदैन।
दङ्गै हुन्छ नि हेरेर त्यस्तो देखेपछि हजुर।
ऊ दाउरा घाँस गएको हुन्छ अथवा होइन गाई गोठमा चाहिँ अब वस्तुमा आएको गएको हुन्छ।
हजुर।
त्यतिखेर अनि हेर्नु पाउँछ, हो यो चाहिँ ठिक रहेछ है केटी।
हजुर।
यसलाई अझ ब्युटी पार्लरमा लगाइदिएर यो त रानी रानी जस्तो पो देखिन्छ क्या हो भन्ने हुन्छ। त्यस्तो चाहिँ हेर्ने हो नि।
हजुर। अनि घरमा जाने बेलामा चाहिँ यहाँ एउटा एकदम राम्रो फुल फुलेको रहेछ, यहाँको फुल मन पर्यो, त्यही भएर हामी भमरा बनाएर आएको छौँ भन्ने।
हो। हो।
अनि छोरी सोद्धाखेरि त घाँस दाउरा त जान्छ नि। घाँस दाउरामा गएको बेलामा चाहिँ अनि त्यतिखेर चाहिँ अनि जस्तो रियल फेस त्यस्तै देखिन्छ नि त होइन।
हो। अब चक्रदेखि पत्ता लगाउने हो, चक्रमा अब कस्तो लगाएको छ छैन।
हजुर।
अब कल्ला नरम छ कि खस्रो छ?
हजुर हजुर हजुर।
खस्रो चाहिँ अब नि यसले कामै गरेको छ दह्रो होइन। ल्यारा लिने छ भने अब त्यो एउटा रोटी हुन्छ नि, गलगले रोटी, त्यस्तो खालको हातहरू छ भने मल्याङमुल्याङ छ भने यसले काम गर्दैन, यसले चाहिँ उल्टै, यसले हामीले चाहिँ उल्टै पाल्नुपर्छ यसलाई।
त्यो क्लिक क्लिक परेको घिउ हालेको रोटी। हजुर। अँ। हजुर
लु जा, लु पढाइ राम्रो होला, लु जागिर भयो त ठिकै छ, उसको अर्डरमा बसाउँला।
हजुर
न उल्टै गाँठे काम गरेर त्यसलाई सातै जुनीमा काम गरेर खुवाउनु त सकिँदैन त, पिल्सिएर त।
हजुर।
अब त्यस्तो त हेर्नु भएन, गाह्रो हुन्छ।
त्यो पनि गाह्रो छ होइन, त्यो पनि गाह्रो हुन्छ।
र चिरा चिरा परेको, कल्लै कल्ला परेको त्यस्तो केटी हेऱ्यो भने फलिफाप चाहिँ हुन्छ।
अनि
ल अलि पढायो हो 10 12देखि 10देखि उकालो नै हो न।
हजुर हजुर। साधारण लेखपढ चाहिँ गर्नु पऱ्यो,
लेख पढ्यो जमाना हुनु पऱ्यो यसोमा।
अनि मेहनत पनि त्यति गर्नु पऱ्यो।
हो
अनि अर्को छ फेरि, अनि तपाईँले त्यो राशि हुन्छ नि, राशिफलमा कति विश्वास गर्नुहुन्छ?
हो, राशिफलमा हेर्ने भने 8-12 पऱ्यो भने त घ्र्याप्पै भइहाल्छ, हेर्नु चिरिप्पै हुन्छ।
राशिफल चिरिप्पै हुन्छ है,
अब कर्कट राशि पऱ्यो भने ठहरै पारिहाल्छ।
सड्याम्मै।
औँसे पऱ्यो भने झन् 24 घन्टा अडिँदैन, त्यो त सलेक्कै गइगयो हेर्नु।
हजुर। ए
र त्यस्तो हुन्छ। र हेरी कोरी गरेर चाहिँ ल्याउने।
विचार गर्नुपर्ने हुन्छ।
अहिले पात्रमा विश्वास पनि हुन्छ तपाईँको, त्यसै त्यो पात्र बनेको छैन, त्यो मिलाएको छ, त्यहाँ केही छ, त्यसै ग्रहण लागेको छ, खाएको छ, त्यो तिथिमिति पुऱ्याएको छ, औँसी भनेको छ, औँसी पनि लु मिलाएको छ, पूर्णे भनेको छ, मिलाएको छ, त्यो मिलेको छ नि त, त्यो मिलेर आएको हुनाले मिलाएको।
हजुर। त्यहाँ पनि केही छ नि त होइन?
र त्यो हुनाले हेर्नुपर्छ अब कुन वर्ग आएको हुन्न त कर्कट राशि छ कि मुसा बुढालाई मिल्दैन हेर्नु।
हजुर हजुर
अब राक्षस गर्छ कि राक्षस मनुखे छ कि के छ, त्यस्तो त मिलाउनेहरू छ्याट्टै रास वर्ग मिलाउनु 8-12 पार्नु हुँदैन।
हजुर
रास वर्ग भन्ने कुरो ठ्याक्कै मिलेर आउनुपर्छ।
हजुर। हजुरको अर्थमा चाहिँ फेस मात्र मिलेर हुँदैन।
हो, भ्यागुता वर्ग पऱ्यो भने अहिले लाँदा लाँदै ख्ल्याप्पै ढली त हाल्छ, ए खाइगयो खाइगयो।
हजुर। खल्यात्तै हुन्छ।
न केटा त्यो नागवर्ग भने केटीलाई खायो, केटी छ भने केटाले खलाप्पै खाइगयो। ल त्यसरी हेर्नुपर्छ।
सब हेर्नुपर्छ, मिल्नुपर्छ, जुर्नुपर्छ।
हेरेपछि अनि हो, अनि त्यहाँदेखि 80 82 90 95 92 वर्ष बाँध्ने कुरो त्यो हो।
हजुर हजुर। सबै कुरा मिलेर होइन?
अनि हजुरको अलिकति दन्तद्वारे पनि हेर्नुपर्छ।
ए त्यो यो चाहिँ दाँत सम्बन्धी फेरि।
हो, दाँतसँग दन्तद्वारे छ भने त त्यसको 6 महिना कि 6 महिना कि 6 वर्ष कि 6 साल, 6 साल भनौँ, 6 वर्ष अगाडि कि केटा कि केटा कि केटी लाग्नै पर्छ।
दन्तद्वारे भनेको चाहिँ भनिदिनु त मामा। मामा दन्तद्वारे भनेको चाहिँ मान्छे यहाँ बुझ्नुहुन्न होइन? दन्तद्वारे भनेको के हो त्यो भनिदिनु न।
केटीको चाहिँ तल हुनुपर्छ दन्तद्वारे, तलको भागमा, माथिल्लो भागमा केटीको हुनु भएन, केटाको माथिल्लो भागमा हुनु पर्यो, केटाको तल्लो भागमा हुनु भएन।
हजुर। मामा दन्तद्वारे भनेको चाहिँ भन्नु त त्यसको बारे।
दन्तद्वारे भने यस्तो हुन्छ, हाम्रो केटाको माथिल्लो भाग हुनुपर्यो, केटीको तल्लो भाग हुनुपर्यो दाँतको।
हजुर हजुर
अनि केटीको माथिल्लो भागको दन्तद्वारे हो भने श्रीमान अगाडि लाग्नुपर्छ बैसैमा।
हजुर हजुर।
यो कुरो ख्याल राख्नु होला, यो म लेखेरै दिन्छु, लेखेर दिन्छु।
अनि केटीको कस्तोमा हुनुपर्छ दन्तद्वारे?
केटीको तल्लो भागमा हुनुपर्छ, भाग्य हुन्छ। केटाको माथिल्लो भागमा हुनुपर्छ, भएन, केटीको माथिल्लो भागमा हुनु भएन र त्यो हुनु भएन।
केटीको माथि चाहिँ हुनु भएन, केटाको पनि तल्लो भागमा हुनु भएन।
किनभने त्यसको अर्थ लाग्छ, त्यसको अर्थमा के हुन्छ भने बैसमा विधवा हुने, राणा हुने, मतलब यसो केटा अगाडि लाग्ने केटीको हो भने बैसैमा है,
हजुर हजुर
कुरो त्यसो हो। र राष्ट्र वर्ग नहेरिकन त्यसो तिलीमिली आयो भन्छ नि, त्यो कोही कोही कोहीमा चाहिँ जोडिया हुन्छ नभए कि केटा अगाडि लाग्नुपर्छ कि केटी अगाडि लाग्नुपर्छ कि डिभोर्स भइहाल्नुपर्छ।
हजुर।
त्यो चाहिँ राष्ट्र वर्ग नहेरेको हुनाले त्यो भएको हो।
अनि त्यो हजुर
हेरी कोरी गरेर ल्याएको चाहिँ के हो भन्दाखेरि अब 8-12 पनि नपर्ने सबै कुरो हेरेर ल्याएको चाहिँ, किन भन्दा अरू धेरै वर्ष बाँचिने हुने।
हजुर। अनि मामा होइन, अर्को क्वेसन, अनि यो बच्चा आजभोलि 12-13 वर्षमा लभ पर्छ, 15-16मा बिहे गर्छ, त्यो बच्चाहरूले केही पनि हेरेको हुँदैन, अनि तिनीहरूले अनि पछि दुःख पाउँछ कि पाउँदैन त्यो हिसाबले?
हो हो हो, दुःख पाउँछ, उनले व्यवहार बुझेको हुँदैन।
हजुर
बैसलाई मात्र त्यो कुखुरे बैस त्यो बुझेको हो, त्यो अरू व्यवहार बुझेको होइन, घर व्यवहार बुझेको होइन।
हजुर हजुर
अनि कुखुरे बैसमा आयो भने त्यही हो, अब घर नगर्ने, अब काम नबुझेपछि अब घरको विरोध आउने, टेन्सन हुने, त्यही हो।
हजुर
अनि गर्भवती भइसकेपछि ब्याउनुलाई गाह्रो हुने, बाख्रै विचार गरौँ न, यत्रै हुन्छ बिरालो जत्रो ब्याउँछ, न महिना नपुगे जस्तो, न दुध खानु सक्नु, न उभिएर यस्तै यस्तै हुन्छ, त्यस्तै हुन्छ मान्छेको पनि। अब त्यही हो, अब कुपोषण भएको कारण त्यही हो। पशु त कस्तो हुन्छ त, हक्कमक्क हुन्छ।
हजुर हजुर।
सागबहादुर भागबहादुर भन्छ नि, हो हो, सागबहादुर कस्तो छ, भागबहादुर कस्तो छ?
ओ त्यही देखेको थिएँ मैले। हजुर।
भातबहादुर चाहिँ
सागबहादुर पुक्लुक्क छ, भातबहादुर चाहिँ जिङ्ग्रिङ्ग भएको छ त्यो।
खतरा छ, भातबहादुर चाहिँ जिङ्ग्रिङ्गो छ। हुनाले सागपात जस्तो हुनु पर्यो।
त्यो कुपोषित हुने रहेछ।
हो, पोषित चाहिँ अर्कै हुन्छ र उमेर पुग्नु पर्यो अलि।
हजुर। अनि तपाईँ चाहिँ के अरे हाम्रो सहरको केटी बिहे गर्न सुझाव दिनुहुन्छ कि पाहाडतिरको?
केटी त अब तराईको पनि ठिकै छ, काम चलाउनु जान्ने, यसो बोल्नु सोल्नु जान्ने, यसो उसो।
हजुर।
पहाडमा पनि राम्रो छ बोल्नु जान्ने। कोही त अब तराईको पनि खतमै हुन्छ, पहाडको पनि खतम हुन्छ।
हजुर।
त्यो त भाग्य चानस हो हेर्नु। अहिले नपढेको केही पनि छैन।
भाग्य चान्स पनि हो। हजुर।
अहिले जम्मै ढङ्गसुरा लाएर चाहिँ दादा देखाउने तराईमा पनि छ, पहाडमा पनि छ। अझै पहाडतिर पो त बुट लाएर गुडेम गुडेम सात थाङ डुलो पारेर हिँडेको दादा बनेर हेर्नु।
अनि एक बित्ता लाएर हिँड्छ नि त्यो जाडो महिना पनि, त्यसको लागि के भन्न चाहनुहुन्छ त्यो तरुनीहरू?
त्यो चाहिँ अब यस्तो हो, म गीतमा छ त्यो चाहिँ छ त, गीतमा छ त। अब केस पाल्ने, पङ्स पाल्ने, के झाटपेन्ट जस्तो लगाउने, आधी तिख्रा देखाएर हिँड्ने, काफल पाक्यो लहर, काफल पाक्यो लहर, पङ्स पाल्ने केटीलाई बिहे नगर भनेर त मैले अस्ति नै गीत गाएको छु।
हजुर।
त्यही हो, त्यो खालको चाहिँ त्यो ढाँचाले चाहिँ ऊ बानी परेको हुन्छ।
ए हजुर।
केमा बानी परेको भने गाउँघरमा हिँड्ने, कसैले छिची दुदुर गरेको छैन भन्ने, अरू हाँसिदिने, ओ मलाई त मन परेको छ के अरे हाँसेको छ भन्ने, त्यो त लाग्दो रहेछ।
हजुर। हजुर।
झन् माथि माथि सुर्केर हिँड्नु थालेको छ अचेल। त्यो चाहिँ राम्रो लाग्दैन मलाई।
अनि भर्खर केटाहरू रनकै भएर फेरि पछि पछि दौडिन्छ नि फेरि।
त्यस्तो हुनु भएन अहिले त। हेर्नु, अहिले त त्यस्तो हुनु भएन, सत्य व्यवहारमा हिँड्नु पऱ्यो।
हजुर।
त्यो भन्दै यस्तै हो गफ भन्ने कुरो भन्नु।
फेरि पनि अर्को इन्टरभ्यूमा चाहिँ मामाले फेरि अर्कै कला देखाउनुहुन्छ फेरि। त्यतिखेर चाहिँ मुखले बाजासाजा बजाएर गीत गाएर, मामाले इङ्ग्लिस गीत पनि गाउनुहुन्छ, स्पेनिस पनि गाउनुहुन्छ, फ्रेन्च अनि मगर भाषाको, राई भाषाको, तामाङ भाषाको, सबै भाषाको गीत गाउनुहुन्छ। ल मामा पनि बिजी हुनुभयो, अब फेरि भेटौँला।
मोबाइल आयो मलाई। हेलो।
अब हल्का खाजा खानुपर्ने हुन्छ होइन। खाजाको आइटम के के छ?
नमस्कार है सर, सन्चो हुनुहुन्छ?
स्वागत छ है दाइ। के के खाजा दाइ?
के खाउँ होला?
चाउमिन पाउँदैन होला
छ
छैन? ए भोक लागिरहेको छ यहाँ टक्क पानीपुरी सानीपुरी यसो चिसो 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 खानेकुराहरू होइन। कहाँ बस्नु? भित्र बस्नु कि यहाँ बस्नु?
उतै बस्यो, भित्रै बसे पनि
भित्रै चाहिँ बस्नु कि कहाँ बस्नु जेठो?
उतै बस्दा पनि भित्रै।
बाल्यकाल यहाँदेखि आउँछ। गाडी हो, गाडी हो, हँ? कुन गाडी हो यो? फेरारी हो कि ल्याम्बोर्गिनी? हँ गाडी हो? खै स्पिडमा कुदाउनु पर्ने ड्राइभर भएर गाडी कुदाउनु पऱ्यो क्या ड्राइभर भएपछि है। खै कुदाउला कुदाउला स्पिड। हँ हाम्रो सब सक्सेस भयो भने त आज
पुरै
टक्क घर जाने, खानासाना खाएर सिरक मुनि
चिची पनि ल्याएको छु ब्यागभित्र, चिची त
चिचीको आइटम हुन्छ फेरि छुट्टै
उहिलेको सिबल हो।
छुट्टै सिमल।